So hello guys, welcome back to my channel. र तपाईहरुले देख्न सक्नुहुन्छ मेरो पछाडि, सोचिराख्नु भयो होला कुन गाउँ हो। यो चाहिँ मेरो गाउँ हो, म्हालिङ गाउँ। र मैले आज चाहिँ यहाँ माथि रोडबाट भिडियो स्टार्ट गरेँ। फेरि पनि स्वागत गर्न चाहे तपाईहरुलाई। र आज चाहिँ म कहाँ जान लागेको भने म अहिले भन्दिनँ। म चाहिँ अहिले हिँडिरहेको छु यही बाटोमा। र म चाहिँ केही गन्तव्यहरू छन् हल्का, र हामी चाहिँ यसो लाएर केटाहरू भेटघाट कार्यक्रम गर्ने भन्ने विचार गरेर हाम्रो आसार सासार सकेर च्याटचुट्ट पारेर हामी चाहिँ अब सबै भेट्ने निदो गरे सबैजनाले केटाहरूले। र अहिले चाहिँ पसिनै पसिना भइरह। सो त्यही हो साथीहरू, यो चाहिँ हाम्रो ठौडा गाउँ, तल कलेजी छ, मिटिङ खोला भइहाल्यो। सो त्यही हो, अहिले म चाहिँ हिँड्दैछु बाटोमा र हेर्दै गर्नु होला है त, अघि अघि के कस्तो हुन्छ मलाई पनि थाहा छैन। सो हेर्दै गर्नु होला। अहिले चाहिँ म बाटोमा हिँड्दैछौँ। लगेर अहिले चाहिँ हाम्रो गौमती माताको मन्दिर जाने बाटो यही हो र म चाहिँ जान्न होला। यो चाहिँ हाम्रो गौमती माता, यही छ बोट। र म चाहिँ जान्न होला, म चाहिँ यता ढिलो भएछ, पछि नै जाम्ला, पछि नै देखाउँला हजुरहरूलाई। र यहाँ अस्ति सुन्नमा आएको थियो कि हाम्रो गौमती माताको मन्दिरमा ताला साला फोरेछ भन्ने कुरो सुनेको थियो। त्यो हुन त हो रहेछ, किनभने हाम्रो भाषाकै ठुलोबाबा नै यहीँ काम गर्छ, पुजारी काम गर्छ। र मलाई नै आमाले भन्नुभएको थियो, कुन चाहिँ रहेछ कुन त साला चोर, चोरेर खान नपुग्ने। सो त्यही हो, अहिले उकालो चढ्दैछौँ। मैले चाहिँ सानो मन्दिरमा त्यस्तो भएर रहेछ हाम्रो गाउँठाउँमा भनेर भन्नु मात्र ला हो। सो त्यही हो, हजुरहरूले यो उताबाट लाइनले देख्न सक्नुहुन्छ, यो हाम्रो म्हालिङका युवाहरू दाईहरू मिलेर यो लगभग 3-4 वर्ष अघि हामीले, मेरो पनि सानो थोरै हात छ यसमा, हामीले नि रोपेको थियौँ। रोपेर अहिले चाहिँ यत्रो ठुलो भइसकेको छ है त। यहाँदेखि ऊ तलसम्म छ, तलको चौतारसम्म। सो म्हालिङको दाईहरू अहिले प्राय बाहिर छ। सो के कस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अहिले हाम्रो म्हालिङ गाउँमा यस्तो भएछ। पहिला चाहिँ रोपेको थियो, सानो थियो, अहिले चाहिँ यत्रो भइसकेको छ। सो अब चाहिँ म लाग्छु ग्राउन्डतिर। हाम्रो अब यहाँ ग्राउन्ड आइसक्यो। ल साथीहरू, अहिले चाहिँ हामी होइन कि म चाहिँ हाम्रो यहाँ हाम्रो गाउँको यो स्वागत गेटमा आइसकेको छौँ। यो चाहिँ हाम्रो गाउँको स्वागत गेट है त। म्हालिङ गाउँ भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। र यो चाहिँ हाम्रो ग्राउन्ड, म्हालिङ गाउँको लोकल ग्राउन्ड। ग्राउन्ड त अहिले त बबाल भयो यार। यो म्हालिङ गाउँको ग्राउन्ड र यहाँ स्टेज पनि बनाएको छ। यति नै हो साथीहरू, यहाँ खासै केही छैन यो ग्राउन्डमा। नयाँ तल बनाउँछ भन्दा थियो, अस्ति मैले भिडियोमा हालेको थिएँ, हजुरहरूले हेर्नुभयो कि होइन योभन्दा अघिल्लो भ्लगमा तलपट्टिको ग्राउन्ड बनाउँछ भन्ने त भनिरहेको थियो, बनाउँछ कि बनाउँदैन। सो त्यही हो, यहाँ हाम्रो गाउँमा चाहिँ यो ग्राउन्डमा चाहिँ हाम्रो चैतको 1 गतेबाट चाहिँ यहाँ हाम्रो गाउँमा बजार सुरु हुन्छ र निकै रमाइलो हुने गर्दछ हाम्रो म्हालिङ बजार पनि। हजुरहरूलाई केही थाहा छ या छैन, यो म्हालिङ गाउँमा नि बजार हुन्छ, टक्क फुटबल बजार है साथीहरू। यो चाहिँ भवन सानोमा लेखेको छ, अलि देखेन। सो त्यही हो साथीहरू, मैले साथीलाई फोन गरेको, फोनै उठाएन। अहिले चाहिँ बाटोमै छौँ, सुनसान जङ्गलमा एक्लै हो, एक्लै हिँडेर अब जानुपर्छ उता गएर। आज चाहिँ हामी उतै बस्छ होला सायद। सो यसो दिन मिलाएर हामी चाहिँ जहिले जहिले भन्नाले नि यसरी टाइम मिलाएर यस्तो यस्तो सँगै बसेर अब हुन्छ नि त, केही मिठो नमिठो होइन, दुःख सुखको कुरा गरेर बसिन्छौँ, हल्का रमाइलो नि हुन्छ। सो त्यही हो, आज हाम्रो के अरे यो वर्ल्ड कपको सेमी फाइनल पनि छ, अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड। हिजो राति फ्रान्स खुलितै भइहाल्यो, फ्रान्स गयो, नसोचेकै तरिकाले गयो। त्यस्तो राम्रो राम्रो एट्याकरहरू थियो, सबै गइहाल्यो। सो हेरौँ अब एउटा होप भनेको अब इङ्ल्यान्डको छ र गेम के कस्तो हुन्छ हेरौँ, अब भोलि थाहा हुन्छ। आज कति बजे छ त्यो गेम चाहिँ थाहा भएन। सो हाम्रो यो माथितिर नि भेडीगोठ थियो है, सो सायद म फर्क्यो भने यताबाट हिँड्छु होला, तर डर लाग्छ यार, जुका आउँछ। सो त्यही अहिले बाटोमा हिँड्दैछौँ। यो बाटो त्यो बगुम गाउँ माथि घले गाउँ छ साथीहरू है त। अहिले चाहिँ बाटोमा हिँड्दैछौँ, साथीलाई फोन गर्नु पऱ्यो, के हो कसो हो कहाँ आइपुग्यो, ट्याक्क फोन गर्नु पऱ्यो त्यसलाई है त। अहिले चाहिँ हामी यहाँ आधा बाटोमा पुगिसकेको छौँ र चाहिँ अब चाहिँ कपुर गाउँ आउनु चाहिँ नजिकै छ। उतातिर चाहिँ मौसम यस्तो भएको छ कि, तर यो चाहिँ भिर हो है, यो भिरमा चाहिँ शीतल हावा आउँछ कि मस्तले तलबाट माथि आउँछ कि। सो यो भिरमा नि हामी स्टोरी गएर उता लगाएर हामी अरिङ्गल पोल्न गएको थियो कि, अरिङ्गल यस्तो भिरमा यस्तो गएर ऊ तल गएको थिएँ। जान त गएँ मैले केही पाएन। सो त्यही हो, साथीहरूलाई सबैलाई फोन गरिसकेँ, साथी आउँदैछ अरे उताबाट, अर्को साथी चाहिँ यताबाट आउँदैछ र यताबाट फेरि त्यसलाई लिन गएर फेरि यताबाट हामी फेरि उतै जानेछौँ। र उता उता चाहिँ मौसम चिसो चिसो छ, मौसमले आज चाहिँ साथ पनि दिएछ, ल्याउन त मैले छाता पनि ल्याएको छु। सो त्यही हो, अब चाहिँ लाग्नुपर्छ, साथीलाई भेट्नुपर्छ र आज चाहिँ हल्का रमाइलो हुन्छ जस्तो लाग्छ मलाई, किनभने अब घरमा दिनकै बसिरहेको थिएँ। अब हामी चाहिँ यस्तो जहिले सल्लाह गरेर एक दिन ट्याक्क यसरी बसेर रमाइलो गरेर भोलिपल्ट फेरि फर्किहाल्छौँ कि। अब त्यो सधैँ बस्दैन नि त हामी, एकै ठाउँमा हुँदैन। सो कहिलेकाहीँ बस्थ्यौँ न त भनेर बस्दिन्छौँ हामी चाहिँ। पैसाको कुरो होइन, त्यो ठुलो सानो त्यस्तो होइन, हामी चाहिँ टक्क साथीभाइ मिलेर रमाइलो गर्ने मात्र। सो यहाँ चाहिँ मेरो परम मित्र, मेरो खुले भाइ, खले भाइ यमप्रसाद गुरुङ, त्यो चाहिँ अहिले पोखरामा छ कि, ए सबैको लाइफमा मुजी फक्का भनेर। सो त्यही हो, त्यो नि भेट्न आउन त भनिरहेको थियो, अब त्यो भेट्न आउनै पाउँदैन, मिल्दैन टाइमै, अब त्यस्तै भइरहेछ। फेरि मेरो यस्तो नसम्बन्धी बानीले हात पटिरहेको कि। अहिले उकालो चढ्दैछौँ, यो चाहिँ खुमिरो भन्ने ठाउँमा आएको छौँ। अब चाहिँ सिधै साथीसँग भेट्छौँ। ए बल्ल आयो बल्ल आयो। र म चाहिँ यहाँबाट यहाँसम्म हिँड्दै आएँ हाम्रो गाउँ। अब हामी चाहिँ ऊ त्यहाँ साथीलाई लिन जाने हो। एक्लै थियो? एक्लै हो?
ढिलो थिएन नि।
ला को हो बोले जस्तो लाग्थ्यो त अघि त?
ए भाइहरू पनि त्यहाँ कफी बसिरहेको,
हेर्न।
हालत खराब।
ल अब चाहिँ हामी चाहिँ साथी लिन जान्छौँ बाटोमा। ल हामी चाहिँ अब यो मैसेक्रा है, हाम्रो गाउँ यहाँ छ, यहाँबाट यो आइसक्यौँ। अब हामी साथीलाई लिन जान्छौँ, साला भेडेलाई। त्यसको गाउँ वाह त्यहाँ छ र आधा बाटो चाहिँ आइसक्यो भन्छौँ। त्यो बाग्लुमानी मान्छे यता आएर हामीलाई लिन गएर फेरि उतै फर्किने।
अब हामी एकैचोटि त्यसलाई भेट्छौँ है त। सेम रविन्द्र धाटको जस्तै भएर रहेछ यार। आमा दुख्या
एमएमए फाइटर हो कि दुख्छ नि चल्न त यसरी यो खै के भयो के भयो?
ओए, खास के भएको? मैले त तलको हेरेको यार, खास त यार मैले त यो घाउ हेरेको, तैँले किन माथिको सम्झाएँ?
म हेरेको माथि सम्झाइसकेँ, म त फेरि माथि एमएमए खेलेको
एमएमए खेलेको भन्छ छोरो, माथि पनि भेडाको बच्चा आएन गफ हाने यार। ल यहाँ माथि चाहिँ घले गाउँ, घले गाउँ हो।
तर हान्छ है म,
ल यहाँको सहारा डाँडा पखा सहाराले कहाँदेखि र खै लो त्यो टुप्पोमा।
तर हान्नु पऱ्यो है, तर हान्नु पऱ्यो है।
ल यो टुप्पोमा चरा खासै राम्रोसँग देखाएन यार।
25 मिनट को
जाँठो। ल अब त्यसलाई भेट्छौँ हामी चाहिँ।
भेटेर कल हाने यार मा।
त्यति हुँदैछ गोलीले खेलाउँदै र हाम्रो यहाँ बच्चा भेडाको बच्चा आउँदैछ। यस्तो राम्रो भेडाको बच्चा हो त।
सम्झेपछि 25 वटी त हानिसक्यो होला यार। उही लाग्यो भने त तर देखाइँदैन जुम गरेर।
लाइस मुजी ए देख्नु परेन नि, अलि नजिक रहेछ कि मुजी। यसको गीत हेर्नु, यसको गीत
एमएमए फाइटर के भयो?
चिसो हान्न। यो गुलिली पो के मुजी देउरे दानी हुन्छ अरे के भनेको, मुजी एउटा सानो एउटा छोटो त बानी खा भनेको त झन्
होइन अब यसले तन्काउँदा फेरि यो बढी तन्किन्छ, अनि यसले तन्काउँदा फेरि यो बढी तन्किन्छ नि त।
मास्टर।
जेब्रे दाइले हान्नु फरक पर्छ के।
ल साथी भेट्यो, अब चाहिँ हामी जान्छौँ माथि। ल यहाँबाट चाहिँ हाम्रो गाउँ जान्छ यस्तरी खोला सदर गाउँपालिका गाउँ कार्यालयको कार्यालय। ल अब हामी चाहिँ यतातिर जान्छौँ। यिनीहरू चाहिँ फुटबलको कुरा गरिरहेको, वर्ल्ड कप चलिरहेको नि त अहिले, वर्ल्ड कपको कुराहरू गरिरहेको। यो भोसडीहरू दुईजना रियल म्याड्रिड रोनाल्डोको फ्यान। यो चाहिँ म हिरो छु गुलिली सानोमा डेन्जर खेलाउँथेँ नि त अनि मारी यो है यहाँ सब च्यानै च्यान च्यान घरि च्यान घरि छ यार। ल अब चाहिँ हिँड्दैछौँ बाटोमै, अब अगाडि ऊ उता जाने हो, वा उता अहिले गएर देखाउँला। ल अहिले चाहिँ हामी कपुर गाउँमा आइसकेका छौँ, साथीहरू यहाँ छन् आराम गरिरहेको छ। यो चाहिँ कपुर गाउँ, कपुर गाउँको यतापट्टि डाँडो, हाम्रो गाउँ चाहिँ यहाँ छ है। एकछिन आराम गर्छौँ, त्यसपछि लाग्छौँ फेरि पनि। ल अहिले चाहिँ हामी कपुर गाउँ आइपुग्यो। भान्जा मामा सालाहरू हल्ला गर्दै हिँड्या। कपुर गाउँ आइपुग्यो। अब चाहिँ हामी जाने चाहिँ उता वा उता जाने हो र हेरौँ अब के हुन्छ। ल अहिले चाहिँ यहाँ कपुर गाउँको यतापट्टि हावामा डाँडामा हावा खाँदै सही। यता माथि घले गाउँ, यता लामा गाउँहरू छन् र यहाँ माथि चाहिँ मन्दिर जाने बाटो।
हेर आइज भन्नु है।
एकछिन अब हावा मजाले यस्तो गरेर बसेर बल्ल जान्छौँ हामी चाहिँ। एकछिन औडा भयो यार गर्मीले। अँ बाजै
मेरो त सेतो भएर सुहानीको एआई।
मोमो हानेछ है योगेशले। ओइ योगेश तामाङ
गरम है गरम है।
ल गरम हे मेरो नि मोमो है।
अब
हामी चाहिँ मोमो हान्ने, हान हान।
हान्न
ए पानीले बिचल्ली बनायो साथीहरू।
पानी नै बाबा ल हाल्ने फाइन तिर्नु भन्नु हामीलाई 1000 रुपियाँ दियो, हामी रक्सी हान्छौँ भन्नु। अरू बेला कस्तो
गाह्रो छ, गाह्रो छ। हामी यहाँ मोमो पर्खिरहेको, माछा मोमो आएन हौ।
मासुले धेरै पानी पर्यो। बिजोग आयो त बिजोग।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
माथिन पानी परेर लौडा भयो माथि। हेरेर।
के छ मासु?
ठिक छ। अस्ति त क्रस बोकेर आएको थियो त, अहिले त फेरि बुलेट बोकेर हिँड्छ। प्रकाश साल खान्छु भन्छ है।
ल अहिले मौसम चाहिँ यहाँको यस्तो डेन्जर भएको छ है, मादरचोद है। ओइ कुखुरा मर्ला है, कुखुरा कुखुरा देखाएन है कुखुरा।
बुझेन? सही सलामत छन्।
म यसले त घाँटी अहिले न्याक्दियो त यार। ल हामी चाहिँ अब स्पोर्टमा जान लाग्छ।
डेट भयो।
ल अहिले चाहिँ हाम्रो साथीको घरमा छ युकेश तामाङको।
फाइनल्ली
ए फाइनल्ली। ओ यहाँ मौसम चाहिँ यस्तो भएछ है, यहाँको जग्गा चाहिँ यस्तो छ फेरि, यस्तो यस्तो धेरै देखाउनु हुँदैन। सो अब चाहिँ हामी कुखुरा सुखुरा काटेर बनाउन तर्फ लाग्छौँ। यो मौसम यहाँ यस्तो बच्चा, गोरुको बच्चा, गाई। ओइमा यस्तो पनि हान्दो रहेछ त। हामीले यहाँ कुखुरा काटिसक्यौँ।
मुझे अहिले
र हाम्रो आमा यहाँ पनि खतरा के के भन्यो भने आमाले यार।
उमेर पुगेर मर्दा त कस्तो होला भनेर अहिले सोच्दा त डर लाग्छ मलाई।
सही हो, सही हो, सही हो।
सही हो, हामी चाहिँ यहाँ के गर्नु त अब?
चियाको
झन् के जति खाने मोटा नि
चिया हान्दै अहिले चाहिँ यो चाहिँ हाम्रो बागलुङपानी स्कुल
ढोका नि खुल्लै थियो, यसलाई भन्नै बिर्सेछ, मलाई उठायो भन्नै बिर्सेछ।
हेर्छु।
होला मेरो बुढो चाहिँ अन्त बुढो निन्द्रा पुऱ्याउँछु भनेर सुत्थेँ मैले।
सही हो।
फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा।
भेडाको बच्चै त यार, सेम यार।
त्यो मैले देखाएको भेडा बच्चा थियो कि यता हेर्दा है।
हाम्रो युगेश हाम्रो यहाँ चाहिँ यो हड्डी चपाइरहेको छ यता।
ल्याउन आएको लभली भेट्यो।
हड्डी फेभरेट हो है उसलाई, मासु नपाए केही मतलब लाग्दैन, हड्डी भएपछि पुग्छ है।
बिल्कुल बिल्कुल बिल्कुल।
हड्डी लभर।
लसो फ्याफुलजी। हेर्दा हेर्दै बुढो भइयो, हेर्दा हेर्दै बुढो भइयो।
यो चाहिँ काटेर
राम्रो कुरो हो त। अनि आफ्नो लाइन खोइ त लाइन करेन्ट आयो होइन। ट्याक्क हामीले सेयर गरेर मुनि राजा अन the mood भनेर हाल्न पाओस् न होइन।
भोलि आयो नि त, ल फिक्स आयो त। लभले हाँसु मात्रै डान्स।
तलबाट देखेन आज तलबाट अझै यता गर्न भोलि त्यो सकिनु भने नहाल्ने भाइ। दाइ।
कान्छा दाइ निन्द्रामै उठेर आयो जस्तो छ।
फ्रान्स भर्सेस ए फ्रान्स रे थेट अर्जेन्टिना भर्सेस
मार्टिनेज के मार्टिनेज रे यो?
मार्टिनेज।
हजुर ल ल बजे नवाल्ने त।
होइन दाइ आउनु पऱ्यो कि, आउनु दाइ आउनु।
ए ल ल ल बस्नु बस ल बस।
ल है अहिले चाहिँ हामी गेम हेर्दैछौँ टक्क लगाएर।
उद्या उद्या अट्छ कि त त्यहाँ बस्दा अनि मर्छ।
ओइ बाख्रा ओइ बाख्रा। ल अब हामी चाहिँ भात खान जानु लाग्यो।
दिन्न मलाई एउटा
कान्छा खाने खुर्सानी
ल
यो पिरो हुन्छ कि ग्यास्ट्रिक चम्चाले खानु न।
हालिदिनु न एउटा। छैन ग्यासी ग्यासी हामीलाई।
भात हान्दै
अहिले त देखेन यो।
उसले न ऊ माथि चम्चाले।
हो कालो बाँदर। ओइ औडा यार।
दाँतमा के छ? दाँत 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 खतरा छ त। दाँत हेर्न दाँत खतरा छ त।
गनाएको यार।
मल्छेरै हो कि यो? मल्छेर त होइन कि फलफुल खान्छ यो त।
अहिले सानो भएर भुटान आएको हो।
ए बाग्लुङ पानीको अवस्था बल्ल बल्ल छाता भएर खुसी।
हतार हुन्छ पर्दैन होला। खुसी, इतनी खुसी मुझे आज तक नहीं है।
ल अहिले चाहिँ हामी बागलुङ पानीको के भन्छ यसलाई, यो यहाँको मान्छे, यो चाहिँ लोकल मान्छे यहाँको। त्यसमा यस्तो हावा है। यहाँ आउन सक्नुहुन्छ तपाईँहरू टक्क लाएर। यो चाहिँ हल्का ढलेछ र यहाँ चाहिँ मजाको आउँछ कि। वो अलि नआउने रहेछ यार, यता त अघिको ठाउँमै आउला जस्तो छ यार। यता चाहिँ सानो गाउँ छ, मौसम औडा भयो कि। वा केही देखाएन केही देखाएन मौसमले सडाइ सड। लगडा अहिले चाहिँ हामी बागलुङ पानीबाट के हो त राबसिङ राबसिङ आयो त, राबसिङ राबसिङ।
हलसिंह आइसकेका छौँ हामी। हेर्न सक्नुहुन्छ यस्तो जाडो भइरहेछ यहाँ।
कफी हानौँ न त, कफी हानौँ, कफी हान्नुपर्छ अब चाहिँ।
जाडो मौसममा
मौसम चाहिँ खत्रै भएछ है।
मौसमले च्यालेन्ज हाने, अर्कै च्यालेन्ज हाने, तर अर्को छोड्नु भयो।
कफी खाँदै
ट्याक्क खायो ल।
कफीको साथ ओइला
होला नि।
के खान?
लसो फ्याफुल जी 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 त थप्नु पर्ने,
ए जी धाउनु पर्ने हो। ल अब
जी थप्ने
बाबु आँखा खतरा छ यार यसको। ओइ
हेर्दै डर लाग्छ
छुट्टै है।
ल हातले अघि गरेर धपाएको अहिले कहाँ आउँछ त यार।
अस्कीहरूको यस्तै आँखा होइन
साढे साढ ल है त हामी चाहिँ यताबाट यता सर्यो है त मोमो खान, ब्याक टु ब्याक मोमो।
तपाईँ हिँड्नुहोस् न यार, तपाईँहरू पढिसक्यो न यार। ब्याक टु ब्याक यता
मोमो हान्दै ओइ यसले बनाउँदो रहेछ है मोमो त।
खाए ल खाए ल खाए ल।
ओ यहाँ मोमो आयो।
जन्ममा
ल हामी चाहिँ हानौँ ल अब।
फर्स्ट ब्याच खाएँ ल।
ओए चिस। ल मोमो सक्यो, अब घरतिर लाग्यौँ सबैजना।
अब सबैजना यस्तो यस्तो हुने अब।
खिचिने अब बाटो कोही यता कोही यता, अब सबैजना घर जाने।
प्राइम टाइम यो हल्लेर बिग्रेको झन्।
हल्लेर उसको ढङ्ग खाएन नि हान्ने।
हात कामेको, हात कामेको।
यस्तो राम्रो हालिदिएर है।
ल बाग्लुङ पानी छोडेर आइयो। अब म चाहिँ गाउँ जान्छु, हिँडेरै जान्छु। गाडीहरू त आएको थियो तर म हिँडेरै जान्छु भनेर चाहिँ रापसिङ। ल अब चाहिँ बाटोमा गीत सुन्दै हिँड्दैछु है त। ल यो चाहिँ मेरो गाउँ, यहाँदेखि त्यहाँ पुग्नुपर्छ गाडीहरू। कपुर गाउँको नजारा। म चाहिँ कपुर गाउँमै छौँ, भर्खरै आइपुग्यो है त। अब यहाँबाट फेरि हिँडेर जानुपर्छ। ल यो चाहिँ माथिल्लो कपुर गाउँ आइपुग्यो। म चाहिँ टक्क लाएर सब पानी पानी डेन्जर पानी पऱ्यो। अनि अब चाँडो चाँडो घर जानुपर्छ, हालत खराब हुन्छ फेरि यार। हुन त छाता त छ, फेरि छाताले मात्र हुँदैन, अलि पानी ठुलै पऱ्यो भने बर्बाद हुन्छ। सो चाँडो चाँडो घर जान पर्छ म चाहिँ। मौसम यस्तो भयो यार, पानी आइपुग्यो। ल अहिले चाहिँ बाटोमै छौँ यार, पानी परेर हाउडा हुन्छ होला सायद। ल म यहाँबाट आएको, यहाँबाट चाहिँ हाम्रो गाउँ जान्छ, यताबाट चाहिँ घलेगाउँ भुजुङ, घलेगाउँ भुजुङ जान सक्छ हजुरहरू। टक्क लाएर। सो पानी अलिअलि परेको थियो, अहिले त परेको छैन, तर यताबाट पर्दै आहा कति बेला झततै पर्छ थाहा छैन। सो अलि चाँडो चाँडो पाइला चालेछौँ, के हुन्छ अब। मौसम त यस्तो भएछ। पानी त पर्न त उतै परिआयो यार। सो जाँदैछौँ अब, हेर्दै गर्नु होला अगाडि अगाडि। अब हाम्रो गाउँ जाने बाटो यही हो, माथि बाटो घलेगाउँ भुजुङ जान्छ। टक्क लाएर अब चाहिँ म नि बाटोमा हिँड्दैछु, जङ्गलको बाटो। ल है त अब चाहिँ हिँड्दैछौँ। लकडा हो अहिले चाहिँ म बाटोमै छौँ छन त। र वहाँबाट आएको चाहिँ म चाहिँ यो डाँडाबाट। मौसम यस्तो भइरह, पानी हल्का हल्का परिरह, म त यहाँ कटेर जानुपर्छ है। मौसम औडा भएको। ल अब लाग्छौँ अगाडितिर। ल मौसम चाहिँ यताको यस्तो भयो त आज चाहिँ। एक्लै छु म चाहिँ। पानी कतिखेर पर्छ थाहा छैन। अहिले कति बजी, 4:30-5 त भयो होला सायद। पानी नि पर्यो, छाता ओढ्नु पर्ला जस्तो छ। अब चाहिँ पानी पर्यो, घर कति बेला पुग्ने हो यार, हौडा भयो यार म आजको दिन त यार। अगाडि कोही नै पछाडि कोही नै, मा एक्लै। तर हिँड्न त एक्लै मजा लाग्छ यार, साथीहरू भएको बेलामा नि मजा त मजै लाग्छ कि, तर आफू नि एक्लै भएको बेलामा गीत सुन्दै आफ्नै तालमा। सो आज झन् भिडियो नि बनाउँदै भ्लग बनाउँदै हेर्नेछौँ। सो हेरौँ अब कति बेला पुग्छ है त। अहिले बाटोमै छौँ हामी, अघिदेखि बाटोकै छौँ। अब बाइक साइक भएको भए त अघि नै पुगिन्थ्यो होला, केही छैन। म चाहिँ हिँडेरै गएर यता डाँडाबाट जाने भन्ने विचार गरेको थिएँ, भएन। ल अब हिँड्दैछौँ। अहिले चाहिँ म यहाँ बल्ल ग्राउन्डमा आइपुगेँ। साउन्ड सानो आयो होला, पानी खत्रै परेछ। यो चाहिँ हाम्रो गाउँपालिकाको गाउँको ग्राउन्ड, यो चाहिँ welcome gate. So आकाश कराहा, चाँडो चाँडो घर जानुपर्छ यार। है तेरी पानी खत्रै पऱ्यो यो। ल अब चाहिँ घर गएरै भेट्छु होला सायद। ल नगर भनेको गर्न मन लाग्यो। यहाँको पानीको व्यवस्था है, नालीमा है यस्तो भइसकेछ, पानी चाहिँ सबै रोडमा यसरी बगेछ, त्यहाँबाट रोड बिग्रिन्छ। गाउँपालिकाको रोड यस्तो छ, राम्रो त राम्रै छ कि, तर यो हेर्नु न पानी आउँदै पानीको व्यवस्था भएन। नाली त यता छ, नाली सबै सब पुरिसक्यो नाली, पानी चाहिँ यसरी गइरह। मेरो आवाज सुनाइ सुनाएन, पानी आउडै भयो। बल्ल बल्ल डराइ डराइ भने पनि आयो यार, गीत सुन्दै आएको थिएँ। पानीको हालत। ल त अब चाहिँ फाइनल्ली घर आइपुग्यो, गाउँ आइपुग्यो। घर त अझै छ आउनलाई, हल्का 5-10 मिनट लाग्छ। अहिले चाहिँ बाटोमै छौँ, नाली यता छ, पानी यता बगेछ, गाह्रो छ हौ गाह्रो। हाम्रो गाउँपालिका अलिअलि मात्रै देखायो यार, पुरा हिउँसो लाएर यार। ल अब चाहिँ चल्दैछु घरतिर। मालिङ आइपुग्यो है त। म चाहिँ ओ भुन्डी, ओ भुन्डी। ल म चाहिँ गाउँ आइपुग्यो। ल म चाहिँ गाउँ आइपुगेँ। भर्खरै इनर्जी ड्रिङ्क खाएको, भर्खरै एउटा किनेर। पानी एउटा परेछ यार, पानी परेछ। अब चाहिँ केही सेकेन्डमा म चाहिँ घर पुग्छु होला। अहिले चाहिँ खाँदैछु, अब चाहिँ घर पुग्छ। ल म चाहिँ भर्खरै रुम आइपुग्यो। रुमको हालत यस्तै छ, झ्याल खोल्नु पऱ्यो यार। बल्ल बल्ल आइपुग्यो यार घर यार। औडा पानी परेर यार है। त्यहाँबाट हिँड्दै आइदिएकोमा मौसम यस्तो भएको है। यता चाहिँ अब चाहिँ भित्र जानु पर्ला, म भित्रै गएको छैन यार। बाहिरको हालत, मौसम खत्रै भएको पानी परेर। अब चाहिँ भित्र जानु पर्ला। घर आइपुग्यो।
야, 너 कति खिच्यो खाना चाहियो?
खिचेको खिचिँदै यार भान्जा आयो यार आज घर यार, मामा घर आएको, मामासँग नि बोलेन यार। नै त नसि मकै नयाँ चप्पल ए भान्जा। ल केटा म भर्खरै उठेको यार, अघि आएर भर्खरै उठेकोमा लाइन नै आएन जस्तो छ यार, लाइन नै आएन जस्तो छ है। अरू ठाउँतिर त आएर त उता त यार, उता त बोलेको त यार, रामसिंहतिर त, कोप्लुङतिर त, यता त लाइनै नआएर त मा किन हो। अब भात खान जानु पर्ला यार, भातै खाएन अघि आएकोदेखि सुत्दै थियो, सुत्दै सुत्दै भइदिएछ आफ्नो ओछ्यानमा आएको त लाइनै आएन यार। धैत। यहाँबाट अब बाहिरको अवस्था देख्न सक्नुहुन्छ, खोइ कतै लाइन छैन, अन्धकार अन्धकार गाउँ अन्धकार। भान्जाको कपडा बास चलाउनु पनि रहेछ कि यार मेरो भान्जा। फा भयो नि त यार, लाइनै नआएको त अरू ल भात खाना रेडी है। आलु फर्सीको मट्ठा मजाले दबाइन्छ। हेर्नुहोस् यहाँ छ, अब हानिन्छ। ओइ एम्बापे ओइ, यसको त नाकमा साला सुतै सुत नभन्दा यहाँ सुत्ने रे यिनीहरू बोका।
बार्सिलोनाको फ्यानहरू यिनीहरू फेरि। घर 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 बन्द घर बनाइदियो यार। लाइन नआएर चार्ज पनि छैन, भर्खरै भात सात हान्यो मामफुली ड्याङका ड्याङ, लाइन गयो ड्याङ्का ड्याङ। ल साथीहरू, अब म यो चाहिँ तेस्रो दिन र म चाहिँ घर आइसकेको थिएँ र हिजो मैले भिडियो इन्डिङ गर्न नि पाइनँ किनभने लाइनै गएको थियो, लाइनै आएको थिएन। बिजोग छ अहिले, फोन पनि डाउन हुन लाग्यो लाइनै नभएर। सो त्यही हो, मेरो साथीहरूसँग धेरै पछि भेट भयो, रमाइलो नरमाइलो अब त्यस्तै भयो, सबैजना अब रमाइलो गऱ्यो क्यारे। सो तपाईँहरूलाई के कस्तो लाग्यो रमाइलो र नरमाइलो? हामी चाहिँ धेरै पछि भेट भएको केटाहरूसँग। सो त्यही हो केटा हो, सबैजनासँग रमाइलो गरियो आइयो। अब सबैजना कुनजना आफ्नो ठाउँमा थन्किने हो कि, म नि अब यही कोठामा थन्किने, अब केटाहरू नि त्यही हो आफ्नो घरमा थन्किने, केही छैन त्यत्तिकै अब। सो त्यही हो साथीहरू, के राम्रो नराम्रो लाग्यो होला कमेन्ट गरिदिनु होला। र हाम्रो रमाइलो छोटो मिठो भेटघाट गरेर आइयो। सो त्यही हो साथीहरू, अब भिडियो म इन्ड गर्न लागेँ आज तेस्रो दिन। सो त्यही हो, भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नुहोस्। र भिडियो यति नै गर्नु चाहेँ मैले, र अर्को भिडियोमा भेट्नेछौँ हामी चाँडै नै। सो त्यति बेलासम्म see you on the next vlog, good bye.